आजको यस साइकल ट्रेनिङको कार्यक्रमका सभापति शिला साइमीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस कामपा वडा 12 का वडा अध्यक्ष बालकृष्ण महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी आसन ग्रहणकै क्रममा हाम्रा वडा 12कै वडा सदस्य नानीहेरा डङ्गोलज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रा डल्लु स्वयम्भू पुचका साइकल पुचका अध्यक्ष श्री मचाकाजी महर्जनज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। साइकल प्रशिक्षणका वरिष्ठ प्रशिक्षक सुरेश मानन्धरज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
नमस्ते जम्मै।
हाम्रा लक्ष्मी श्रेष्ठ दिदीलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। लक्ष्मी महर्जन, कृष्णदेवी महर्जन, नाम अनुसारले आइदिनु ल। कृष्णदेवी महर्जन, होलिका श्रेष्ठ, होलिका श्रेष्ठ, शान्ति महर्जन, शान्ति महर्जन, रिना महर्जन, रिना महर्जन, यमुना मानन्धर, विमला मानन्धर, नवीना मानन्धर, सीता महर्जन, सीता महर्जन, मिना महर्जन, रजनी महर्जन, दिव्या महर्जन,
आशीर्वाद ब्यासले
दिव्या महर्जन, रिता नकर्मी, रिता नकर्मी,
याक्न अतिथिमा जीवे
विद्या मानन्धर,
तल पास।
विद्या मानन्धर, निर्मला महर्जन, निर्मला महर्जन, शर्मिला महर्जन, शर्मिला महर्जन, सुमित्रा महर्जन, सुमित्रा, जमुना महर्जन, जमुना महर्जन, सुमिता बज्राचार्य, सुमिता बज्राचार्य, सुमित्रा बज्राचार्य, सुमित्रा, सुमिता, सुमित्रा, मनिला मानन्धर, लक्ष्मी कुमारी मानन्धर, ममता शाक्य, ममता शाक्य,
हात्तीमान रक्षा याकन सेमा सर्पिले ल्यु ल्यु ब्या ब्या फेमा याकन
केशरी महर्जन, केशरी महर्जन, ऋतु खड्गी,
याकन अतिथि का हात्तीमान रक्षा।
ऋतु खड्गी, शर्मिला श्रेष्ठ, सरी है सरी,
सर्पिन त दिला।
बुद्ध लामा, बुद्ध लामाज्यू, बुद्ध लामा सर, सुशील मानन्धर, सुशील मानन्धर, वीरेन्द्र श्रेष्ठज्यू, नाम तलमाथि भयो होला क्षमा है, मैले कपी हेरिनँ यत्तिकै।
माला ठिक हो
प्रवेश प्रधान,
लक्ष्मी लक्ष्मी रामदेव अन झासले अन सासले सर ट्रेनरहरू
शान्ति मानन्धरहरू, शान्ति मानन्धर, हाम्रा मन्जु, लक्ष्मी दिदी, मिनु मानन्धर, हाम्रो ज्ञानी दिदी विमला मानन्धर, आफ्नै दिदी बहिनी भएर मैले पछाडिको नाम लिइनँ है।
ठिक छ, नाउँ भएपछि पुगिहाल्छ नि। मेमे सुडनी
सारिका छुट्टी जस्तो लाग्यो है, बहिनी भएर अलि तल पछाडि पर्यो है सारिका।
वरिष्ठ त ल्याउनु होला, वरिष्ठ।
नन्दालाई चाहिँ अलिक पछाडि पारे है, सानो होला नजिकको लागि। सरी ल हेर्नु त सबभन्दा मेरो छोरा छुटेछ, सयुज मानन्धर। सयुज मानन्धर सबभन्दा नजिक छुट्या हो क्या। म ट्रेनर सुरेश मानन्धर। सकसित धन्यवाद, शुभ।
प्रशिक्षण कार्यक्रम गर्नुभयो, त्यसको लागि म यो न्हापांगु पलाः नेवाः मिसा पुचःलाई बधाई दिन्छु। साथसाथै यस कार्यक्रमका सभापतिज्यू शिला मानन्धरज्यू, त्यस्तै मेरा वडा सदस्यज्यू, त्यस्तै डायसमा बस्नुभएका हाम्रा साइकल प्रशिक्षकज्यूहरू, त्यस्तै हाम्रा क्याम्पसका प्रिन्सिपलज्यू र यहाँ प्रशिक्षार्थी र मेरा हाम्रा योग गुरु मेरा मित्र विजय घोषालज्यू लगायत यहाँ पाल्नुभएका प्रशिक्षक एवं साइकल प्रशिक्षार्थी एवं सहयोगीहरू सबैमा म बालकृष्ण महर्जन तर्फबाट जोजोलपा नमस्ते। सबभन्दा पहिला त जुन यो साइकल प्रशिक्षणको कार्यक्रमकै क्रममा गर्दाखेरि शिलाजी र अर्को हाम्रो बहिनी चाहिँ मसँग कुरा गर्दै आउँदाखेरि मैले चाहिँ यस्तो यो कार्यक्रम होला भनेर सोचेको थिएन, तर यसो हेर्दाखेरि यो साइकल जुन चाहिँ प्रशिक्षण गरे यसले चाहिँ एकदमै राम्रो चाहिँ सन्देश गएको चाहिँ मैले महसुस गरेको, किनभने यो साइकल जुन चाहिँ चलाउँदाखेरि जुन चाहिँ पोल्युसनको पनि कम हुने, एउटा मान्छेलाई स्वास्थ्यको पनि एकदमै स्वास्थ्य पनि एकदम राम्रो हुने चाहिँ महसुस भएको छ र यसको लागि मैले चाहिँ सक्दो सहयोग गर्ने उहाँलाई चाहिँ वचन दिएको छ र जहाँसम्म लाग्छ हामीले गरेको भनेकै यो ठाउँ चाहिँ मैले उपलब्ध गराएको छु र यो ठाउँ चाहिँ यो हाम्रो नेपाल सरकार हाम्रो सञ्चय कोषको हो र उहाँले हामीले सञ्चय कोषलाई एउटा चाहिँ वडालाई भए मात्रै दिन्छु र यो कोही व्यक्ति र संस्थालाई दिँदैन भनेर चाहिँ जुन चाहिँ कुरा आएर मैले चाहिँ यो पहल गरिदिन्छु भनेर मैले चाहिँ पहल गरिदिएर यो जुन चाहिँ तपाईँहरूलाई यो ठाउँ उपलब्ध गराएको यो मलाई चाहिँ एकदमै खुसी नै लाग्यो र यो जुन चाहिँ मैले राम्रो काम गरेँ जस्तो लागेर साथसाथै मैले अस्ति चाहिँ जुन चाहिँ यो उद्घाटनको कार्यक्रममा पनि म आउँदाखेरि यतिको चाहिँ मैले दिदीबहिनीहरू पाएको थिएन र आज चाहिँ धेरै नै दिदीबहिनीहरू चाहिँ यसो मेरो 12 वटामा हेर्दाखेरि मलाई चाहिँ एकदमै खुसी चाहिँ लाग्यो। साथसाथै म अब छोटकरीमा भन्दै गर्दाखेरि म एउटा कार्यक्रममा जानुपर्छ र मेरो मित्र हाम्रो 14 वटाका वडाहरू चाहिँ मेरो सुमन श्रेष्ठ भाइ पनि यहाँ आइसकेको रहेछ, म चाहिँ उहाँसँग जानुपर्ने छ, त्यस भएर मैले उहाँलाई चाहिँ आसन गर्दै नगरौँ, किनभने म अब हाम्रो मेयर साहबको एउटा बुबा बित्नु भएको ठाउँमा हामी जाने भनेर अरू साथीहरू पनि कुरिरहेको छ, त्यस भएको नाताले मैले यो छिटो बोलेर म दुई शब्द बोलेर जान्छु भनेको। साथसाथै भन्दै गर्दाखेरि मैले भर्खर शिलाजी र मेरो वडा सदस्यको कुरा गर्दाखेरि जुन चाहिँ अर्को सेसन पनि एउटा साइकल ट्रेनिङ दिने कि भनेर उहाँले चाहिँ जुन मलाई भन्नुभयो, तपाईँहरू चाहिँ दिनुभयो, तपाईँहरूले दिनुहोस् यो ठाउँ र अर्को चाहिँ के के बन्दोबस्त गर्नुपर्छ, म वडाको अध्यक्षको हैसियतले म तपाईँहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ वचन दिनेछु। साथसाथै अब म धेरै बेर चाहिँ नबसिकन यस्तै राम्रो राम्रो काम तपाईँहरू चाहिँ ल्याउँदै गर्नुहोस् र मैले सकेको सहयोग चाहिँ गर्ने भन्दै म यहाँबाट बिदा हुन्छु। फेरि एकचोटि हाम्रो न्हापांगु मिसा पुचःलाई चाहिँ एकदमै धन्यवाद दिँदै तपाईँहरू सबै चाहिँ प्रशिक्षार्थी र विद्यार्थीहरूलाई पनि म चाहिँ बधाईका साथ मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्ते, जोजोलपा।
प्रशिक्षण 10 दिनको प्रशिक्षणमा उपस्थित हुनुभएका आज यस कार्यक्रमका प्रमुख अतिथि तथा यस वडाका वडा अध्यक्ष बालकृष्ण दाई चाहिँ अहिले विशेष कामले गइसक्नुभयो। त्यसै गरी शिला दिदी आजको र यहाँ उपस्थित सबै साथीहरूलाई पुनः एकपल्ट जोजोलप्पा नमस्कार। मलाई अनुभव भन्नको लागि आज भन्नुभएको छ। अनुभव भन्नाले एकदम खुसी लाग्यो। यतिका प्रशिक्षणहरू हामीले दिए लिए होइन, यो जस्तो खुसीको पल मलाई अनुभव भएन। प्रशिक्षकको बारेमा भन्नुपर्दाखेरि 101 म्यामहरू प्रशिक्षकहरू सबै यत्तिकै एकदमै राम्रो। किनभने सुरेश सरले एउटा टेक्निक सिकाउनुहुन्छ भने बुद्ध सरले अर्को, अर्को सरले अर्को, अनि सबैले कसैले चढ्न सिकाउनुमा एकदम जोड दिएर सिकाउनुहुन्छ भने कसैले ओर्लिनेमा, कसैले कसरी उकालो चढ्ने, हरेक पल हरेक प्रत्येक टर्मलाई चाहिँ उहाँहरूले स्टेप स्टेप बाई सिकाउनु भएकोमा हामी सबै साइकल प्रशिक्षार्थीहरूको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। धेरै धेरै मात्र दिएर पनि पुग्दैन, मुरी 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 धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी यो आयोजक गर्नुहुने हाम्रो शिला म्याम अनि सुशीला म्यामले पनि धेरै हामीलाई प्रशिक्षण बाहेक अरू धेरै मोटिभेसनका कुराहरू गर्नुहुन्छ। त्यसै गरी हाम्रो लक्ष्मी म्याम सबैभन्दा पहिला महिलाहरूले पनि साइकल सिक्नुपर्छ भनेर पाटनमा उहाँ बाहिर निस्किएर एक दुईजनालाई सिकाउनै आउनुभएको र आज चाहिँ ऊ गर्यो भने चाहिँ प्रत्येक घरमा एकजना महिलाले साइकल सिकेको जस्तो अनुभव भइरहेछ। अब त्यसै गरी यसरी नै घर घरबाट चाहिँ आफ्नो दिदीबहिनी श्रीमतीलाई साइकल सिक्नुपर्छ भनेर हामीलाई बाहिर जान दिनुहुने सम्पूर्ण दाजुभाइ तथा दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै जहिले पनि हरेक महिलाहरूलाई अगाडि बढ्नको लागि हौसला दिनको लागि पनि अनुरोध गर्दछु। अब यसरी अब साइकलको बारेमा भन्नुपर्दाखेरि हामीले यहाँ प्रशिक्षणमा सिकेको साइकल चाहिँ एकदम अलिकति एकदम गाह्रो रहेछ। मैले आज अनुभव गरेँ अनि आज मैले अर्को साइकल ल्याएको होइन, त्यो मतलब प्रशिक्षकहरूले चढ्ने जस्तो हो कि कस्तो हो खै, त्यो साइकल ल्याएको त आज म यसोको पनि भएन, ओर्लिन पनि टक्क सिकेँ होइन। त्यसैले हामी प्रशिक्षण गरिसकेको दिदीबहिनी साथीहरूलाई के भन्छु भने हामी बरु एक जोर नयाँ लुगा नलगाऊ, पुरानै लुगा लगाऊ। हामी अब मेकअपको सामानमा बरु घटाउँ, कटौती गरौँ, लुगाहरूमा कटौती गरौँ, नयाँ साइकल एउटा किनौँ। यहाँ छ, मैले आज अनुभव गरेँ, त्यत्रो 10 दिनसम्म साइकल चढ्दाखेरि यति गाह्रो कि के भनेर कसरी जाने यसलाई। आज त्यो चढ्दाखेरि त म के पनि गर्नु परेन, सर गएँ होइन। त्यही अनुभव, मेरो अनुभव यो हो। यसरी नै हरेक चिजमा चाहिँ हामीलाई महिलाहरूलाई सपोर्ट गर्दै जानु भन्दै उ गर्न चाहन्छु। पुनः एकपल्ट सबै म्याम र सरहरूलाई धन्यवाद। र यो हामीलाई आयोजन उ गरिदिनु हुने दाइ त जानु भइसक्यो। अब त्यसै गरी यो स्कुलको प्रिन्सिपलज्यूलाई पनि धेरै धेरै धन्यवाद।
मैले यति गर्न सक्ला जस्तै थिएन। यहाँ सर म्यामहरूको मद्दतले मैले यति जाने, मलाई त एकदम खुसी लागिरहेको छ। यो 10 दिन त यति रमाइलो, यति रमाइलो भयो कि। अनि त्यही त, अरू त के भन्नु, जे होस् सबैजनालाई मैले सक्छ जस्तै लागेको थिएन, मैले यति त सक्छु। सबै टिचरहरू सबैजनालाई धन्यवाद, सबभन्दा धेरै शिला दिदी र म्यामहरू।
वरिष्ठ प्रशिक्षक सुरेश मानन्धरज्यूलाई पनि यो हाम्रो ट्रेनिङ अवधिको रिमार्क्स राखिदिनु हुनको लागि म आमन्त्रित गर्दछु।
10 दिन यो ट्रेनिङ मगला सुइत छु मजुसे सुइत छु घाइते मजुसे झिस सफल या फट मगला ओके लागि छि सो शिला दिदी झि दक विद्यार्थी तेसँग सहयोग याउनी मगला उकि छु अति मजु दकेस धन्यवाद मगला ठिक 10 दिन मेबिसा ढाइ 10 दिन गेना फै थो ट्रेनिङ सिरै गेना फै गे फै रका दकैसा अठियान चौनी झिस उइ त रेकर्ड टोरेन बिया मगला 10 दिन झिस 90% 100% ढ्याम मफ्त झि 34 जना चाहिँ जम्मा 3 जना चाहिँ मफ्त 31 जना चाहिँ दकैसा फट उकि लागि न झि विद्यार्थी दकैसा धन्यवाद होला यो धन्यवाद। छिपिनसँग मेहनत यान दिल जिमसँग मेहनत याउली चाहिँ मलाई सक्सेस यान बेला ओकी लागि छिपिन दकैसा धन्यवाद। अन चाहिँ आत्मे छुडाउ जिया छिकपि या सुसु प्याज आउ ख मगला 10 दिन दर छियो कने 11-12 दिन छिके साइकल दुस साइकल लिकान दिस छिकपिन यो मर्छ चाहिँ छौ साइकल ज्ञान दिस मगला जी उकी ट्रेनिङ यान बि मगला सेंगा सेना बि छित गियर सेयर प्याउनी गेना मगला गाडी वबले गेना उनी मगला डकुनी जे सेना बि छिकपिन स मगला मेहनत जान्दा झिझि गइदिस ठटे गइदिस झ्याप्ले।
झिथना 10 दिन तक साइकल सेना मलाई एकदमै खुसी पल छ। थुकेला विशेष धन्यवाद चाहिँ शिला दिदी न्यू पला पुचा अहिले लक्ष्मी साइकल सेन्टर अहिले बाह्र वडाइ त छिकपिन्सं यानाः थन मला दिदीपिं दक्वं साइकल स्यने खन। थ्व साइकल स्यने धइगु चाहिँ, साइकल ग्येगु धइगु चाहिँ मला झीगु लागि जक मखु, झीगु समाजया छेँया लागि नं खः। आः चाहिँ जि थन जक मखु मला, 10 जि चाहिँ पहिलो साइकल स्यनागु चाहिँ जि मछिन्द्र बालननिसें सुरु यानागु खः। जुजु आः जि जावलाखेल वना, जावलाखेल हरेक थाय् थासय् वना। द चाहिँ छिकपिन्सं गन गन स्यनी जि अन अन सहयोग यायेत तत्पर दु। झीगु थ्व शरीर चाहिँ मला थौं कन्हय् सीके थ्व दक्व खरान जुइगु खः। व जुयाः झीसं गुलि फु उलि चाहिँ झीसं स्यने चाहिँ फयेमा। हस्त, धन्यवाद।
यक्व हे खुसी लगे जू शिला दिदी। अथे थौंया सभापति नं शिला दिदी जुल। अले जि नेपाली भाषां धाये। आज यस 12 वडाका प्रमुख अतिथि जानु भइसक्यो। यसै गरी वडा सदस्य लगायत आजको यस कार्यक्रमका सम्पूर्ण डायसमा बस्ने सम्पूर्ण अतिथिज्यूहरू, यसै गरी यस कार्यक्रममा साइकल सिकाउने प्रशिक्षकज्यूहरू, यसै गरी सिक्ने विद्यार्थीज्यूहरू, यसै यहाँ पाल्नुहुने सम्पूर्ण साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्णलाई ज्वजलपा, नमस्कार। यो साइकल सिकाउने क्रममा चाहिँ यो 10 दिनको ट्रेनिङ चाहिँ अलिकति उमेर कमको लागि या 40 भन्दा तलको लागि चाहिँ अलिकति सजिलो होला। अलिकति उमेर बेसी भएकोहरूलाई चाहिँ 10 दिनले चाहिँ ट्रेनिङ अलि नपुग्ला जस्तो छ। आफ्नो मेरो अनुभव है, अन्यथा नलिनु होला। 50, 40, 45 र 50 वर्षभन्दा बढीकोलाई चाहिँ अलिकति बेसी नै ट्रेनिङ चाहिन्छ। बाहिर फिल्डमा जानलाई चाहिँ एकदमै रिस्क छ। तपाईँहरू अलिअलि ट्रेनिङ जानिसकेपछि चाहिँ रोडमा निस्किनलाई चाहिँ एकदमै समस्या छ। आजभोलि गाडीहरू एकदमै बेसी चाप छ। त्यही भएर तपाईँहरूलाई चाहिँ अझै पनि ग्राउन्डमा धेरै प्र्याक्टिस गर्नुहोला, अलि सक्षम भइसकेपछि मात्रै रोडमा जानुहोला। अब यो कुरा थुप्रै छ, धेरै चाहिँ समस्या छ। यो साइकल चल्नु धेरै राम्रो स्वास्थ्यको लागि। अहिलेसम्म चाहिँ साइकलमा नै सबैभन्दा एक नम्बरमा पर्छ एक्सर्साइजमा। त्यही भएर हरेक रोग पनि निको भएर जान्छ। तपाईँहरू 10 दिन ट्रेनिङ गरिसकेपछि पनि अनुभव गरे होला। अझै पनि थुप्रो समय बाँकी छ, हतार नगर्नु होला। फिल्डमा जानलाई चाहिँ एकदमै ध्यान पुर्याएर जानुपर्छ। यसै गरी यो साइकल सिकाउने हाम्रो शिला दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी आफू सिकेर पनि अरूलाई पनि स्वास्थ्यमा राम्रो होस्, स्वस्थ रहौँ, सबैलाई चाहिँ राम्रो होस् भन्ने, निरोगी बनौँ भन्ने हिसाबले आफू जानिसकेपछि अरूलाई पनि स्वस्थ रहौँ र सबैजनालाई चाहिँ रोग नलाओस् भन्ने हिसाबले उहाँले जुन गर्नुभयो एकदमै खुसी लाग्यो। यस्तै गरी एलसिसी हाम्रो साइकल पुचःका ओनर भनौँ या लक्ष्मी साइकल सेन्टरका हाम्रो उत्तम मानन्धरज्यू, उहाँलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रो स्वयम्भू डल्लु साइकल पुचःलाई पनि उहाँले धेरै सहयोग गर्नुभएको, सुरुवातदेखि नै हामी मिलेर चाहिँ सँगैसँगै नै धेरै नै सहयोग गर्नुभएको उहाँले। उहाँको सहयोग त कहिले पनि कमी हुँदैन। उहाँले हरेक समय हरेक टाइम जुन बेला पनि धेरै नै सहयोग गर्नुहुन्छ उहाँले। त्यही भएर कहिले पनि हाम्रो उत्तम मानन्धरज्यूलाई हामी कहिले बिर्सिने छैनौँ। यसै गरी अब यो साइकल सिक्ने विद्यार्थीहरू भनौँ, उहाँहरूलाई पनि एकदमै राम्रोसँग चाहिँ ध्यान दिएर सिक्नुहोला। धेरै नै राम्रो छ यो साइकल सिक्नु। धेरै समय बाँकी छ, तपाईँहरू हतार गरेर चाहिँ बाहिर फिल्डमा नजानु होला। यो चाहिँ म बारम्बार भन्छु पनि, बाटोमा गएर लडेर एक्सिडेन्ट भएपछि जिन्दगीभरि साइकल नचलाउँ भन्ने कन्सेप्टमा जान्छ। त्यही भएर अलि सक्षम भइसकेपछि रोडमा निस्किनु होला। यही भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
हाम्रा यो पथ प्रदर्शक भनौँ या महिलालाई अगाडि बढ्नुपर्छ साइकलको मार्फतबाट पनि।
शारीरिक र मानसिक तन्दुरुस्त राख्नको लागि भनेर एउटा कन्सेप्टबाट लागि पर्नुभएका हाम्रा लक्ष्मी श्रेष्ठज्यूलाई मायाको चिनो प्रदान गर्नको लागि हाम्रा यहाँ न्हापांगु पलाः मिसा पुचःका अध्यक्ष एवं आजका यस साइकल प्रशिक्षणका सभापतिज्यूलाई म अनुरोध गर्दछु। धन्यवाद।
जि न्हापांगु पलाया नायः शिला साय्मि पाखे हाकनं छकः सकसितं ज्वजलपा यानाच्वना। चा मचा न्यँ मन्यँ फुकं क्षमा याना थन जू कार्यक्रमय् बालक बोटिकया झाइदिल थपिनि मुवौ यी त्वता थन झाइदिल उकि छकः हाकनं सकसितं ज्वजलपा यानाच्वना। झिउ थ्व झिनुया प्रशिक्षण कोचागु जुल। प्रशिक्षण कोचाल ढका हान पुरा तरिका कोचा मखु झिपी साइकल गेउला दयदनी प्यामनि दयदनी मखला अले साइकल चाहिँ नि मन्या पिसन साइकल हान न्याना कनेन्से झिपी प्यामनि उपटी चाहिँ नि सुथे सुथे त्यो साइकल ढेउ थन ग्राउन्डे जग सेलिमको प्याउनी ढकाल सक्यान्छु सकले न सुथे सुथे प्याउनी लागि तयारी जिया दिस। अले साइकल सेन्जको सेना मखु मुखला आ गुली मन्या पिस साइकल सेनिउए टोटा छै छे चना अठे मयामा मुखला सकले प्याउनी कोसिस यान दिस ढका धासे सकिस्ट चका हाकन साइकल सेना दि पिन्त भिन्दुना बिया नाप साइकल सेना दिपि प्रशिक्षक पि सुथन से 3 बजे 4 बजे 5 बजे दना मखला थौ नित्य कर्म सिरेका थन झाइदिल खिउबले झाया प्रशिक्षण बिया दिल वेकपि सर पिन्त विशेष यको यको सुभादु।
ए चुके सही छ, ठुके जे ठुके चुके सही छ। ए रामजी सही छ। छिमा you on बिचे अन ओके
अहिले थौया ज्याजो झी सम्पन्न जुल थन झी वडा अध्यक्ष जु बालकृष्ण महर्जन जु झाया दिल वेकैत न यको यको सुभा वेक न थो ग्राउन्ड उपलब्ध यान दिउ जग मखु ग्राउन्ड ये डोजर लगाएन वो फुक्क ग्राउन्ड सफा याउ यान दिल।
रेडी रेडी।
अहिले नप्प ठौया कौला न वेक न याका दिउ वेक त विशेष यको यको सुभा बिया चला। अहिले नप्प वेक नप नप ग्वाली यान दिम नानी हेरा महर्जन छु वेक नसस ज्यादी 12 वडाइमा वेक त न यको यको सुभा बिया चना। अहिले झी बच्चाकाजी सर झी त विशेष तैले प्रशिक्षण डल्लो साइकल पुचल प्रशिक्षण बिया झिपी थन थेन वेक सर वेक या टिम दक्को टिचर पिन्त न यको यको सुभा नि जिम्त जाने टुटी चुइका बिउ धामाला मुला। अहिले वो नाप नाप उत्तम एलसिसी साइकल या उत्तम मानन्धर मुला लक्ष्मी साइकल सेन्टर या वेक न फुक्क टी सर्ट न वेक न बिया दिल साइकल न वेक न प्रोभाइड यान दिल। अहिले वो ट्रेनर न हया न्याब्ले मला ढासा सुठन से थन वया ट्रेनर चलाइना पासपि दक्कोसित ग्वाली यान दिल वेक त यको यको सुभ्यादु। अहिले अथे छि विशेष सुरेश मानन्धर जो वरिष्ठ प्रशिक्षक जियादी वेक त न यको यको मुरी मुरी ढाला भे हृदयले दक्को सुभा वेक त बिया चना वेक यु पाखे छिस डल्ले न सेना ठुनो न साइकल सेना मखला आ न निरन्तर थो निरन्तर बिउ ज्याजी झिस मेउ प्रशिक्षण न बिउ फागुन अन्से बिउ ढेउ झिस योजना देखाते धुन आ फागुन हान थो तस्क चिकुली न त थोय मंसिर बिउ ढेउ तस्क चिकुली फागुन बिउ झिउ गोसा दु मखला। अहिले वे अनुसार सकसित सुभा बिया चना। अहिले मेउ छौ विशेष धामालसा जिगु अनुरोध सक्सिन न्यना दिस थन कार्यक्रम यो लागि झाइदिउ ख छिपी सकले फोटो काउली व्यस्त छु। झी नेवा समाज झ्याप्ले ल्युने लाउ कारण या छु टिकटक देखिउली व्यस्त मुला फोटो काउली व्यस्त कार्यक्रममा ध्यानै उनी मुको सुना सुन्न वाट त यो सिमको छु। झिपी थन छियाट वयो टिकटक देखे त वयो लागि प्याहा लुइ त वयो लागि गफ याट हल्ला याट वयो लागि कार्यक्रम सम्पन्न याट ढका वयो। हरेक कार्यक्रममा ठुकी चाहिँ ध्यान बिमा व नेठा मुला व टिकटक देखे था गफ याटा फुले मुजुसे प्रत्येक कार्यक्रममा सकले इन्भल्भ जिया न्यनी चोना कार्यक्रम सिमर तल्ले चोना जिस अले जग थौ इच्छा अनुसार टिकटक देखादिस, फोटो कैदिस, रमाइलो यान्दिस ढका छौ अनुरोध याना थो छौ न प्रशिक्षण हान बिउ जी योजना तयुडु कार्यक्रम गठेना चोनिउ ढेउ छौ न प्रशिक्षण झि नेवाटे र बिमाउडु थो छौ न जी इच्छा यान चोनौडु सक्छा ध्यान बिया न्याना दिस कार्यक्रममा वना डिसिप्लिन चोनी मानि धासे थौ झाइदिपि सकसित सुबा बिया थो साइकल गइदिपि सेनादिपि प्रशिक्षक पिन्ती नाप प्रशिक्षार्थी पिन्त विशेष सुभा बिया याकन याकन साइकल गया मुखला वेक पिसन हान चाहिँ मे पिन्त सेने फेमा ढका जी आशिका याना सुभा।
नेवाः टेलिभिजन।